यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। केही दिन अगाडि एकजना मन्त्रतन्त्रका साधकले प्रधानमन्त्रीको फोटो राखेर उहाँको मृत्युको कामना गर्दै यम पूजा गरेको घटना बाहिरियो र त्यस पछाडि प्रहरीले ती मन्त्रतन्त्र साधकलाई पक्राउ गरेका कुरामाथि अहिले विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले मन्त्रतन्त्रको साधनाद्वारा मानिसको मृत्युको कामना गर्नु कस्तो खालको धर्म हो अथवा धर्ममा यस्ता खालका प्रक्रिया र पद्धतिमाथि प्रश्न उठाइरहेका छन् भने कतिपयले यसो गर्नु पनि विरोधको एउटा शैली हो र विरोध गर्न लोकतन्त्रमा किन निषेध भन्ने किसिमबाट कुराकानी पनि उठिरहेको छ। आखिर के धर्मले मन्त्रतन्त्रको साधना मार्फत कसैको मृत्युकै कामना गर्ने खालको आदेश दिन्छ अथवा त्यो अनुमति धर्ममा स्वीकार्य छ अथवा त्यसरी पूजा गर्नुपर्ने यदि विरोधकै अर्को शैली हो भने पक्राउ प्रकरण चाहिँ के हो भन्ने खालका प्रश्नहरू उठिरहेका छन्। आज हामी मन्त्रतन्त्रको साधना धर्ममा यसले अथवा मन्त्रतन्त्रमा धर्ममा मन्त्रतन्त्रको कतिको त्यहाँ भूमिका छ अथवा मन्त्रतन्त्र आफै के हो, के यस्तो साधनाले कसैको मृत्युको कामना गर्दैमा त्यो पूर्ण हुन्छ अथवा कसैको मृत्यु हुन सक्ने सम्भावना रहन्छ या रहँदैन, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित मन्त्रतन्त्र साधक रामेश्वर पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
ल, सनातनी हिन्दू धर्म अवलम्बन गर्ने कोही आफूलाई पण्डित बन्ने मन्त्रतन्त्रको साधकले देशको प्रधानमन्त्रीकै मृत्युको कामना गरेर यम पूजा गरे भनेर सामाजिक सञ्जालमा छरपष्ट राखेर प्रत्यक्ष प्रसारण गरेर त्यसो गर्नु धर्म हो कि अधर्म हो, पाप हो कि धर्म हो यो?
अब यसमा के छ भन्दाखेरि अब उहाँले चाहिँ उहाँको हिसाबले त धर्म होला है, तर हाम्रो धर्मशास्त्र अनुसार छ हाम्रो धर्मले कुनैलाई कसैलाई पनि त्यस्तो मारण मर्ने काम, त्यस्तो नराम्रो अपराध गर्ने काम धर्मले सिकाउँदैन।
तर पनि मारण उच्चाटन हुन त यो पहिलो कानुनले, नेपालको कानुनले, पहिलो कानुनले पनि 1910 को मुलुकी ऐनले पनि मारण उच्चाटन जस्तो पद्धति
मारण मरण वशीकरण उच्चाटन सम्मोहन यस्ता विद्याहरू
यो विद्यालाई निषेध गरेको छ, विशेष गरी उच्चाटनलाई, मारण र उच्चाटनलाई चाहिँ सम्मोहनलाई भन्दा पनि यो चाहिँ पहिलो मुलुकी ऐनमै यो निषेध गरिएको र यसलाई दण्डनीय बनाइएको रहेछ। आफैमा के यो सम्भव हुने विषय हो अथवा कसैले के पूजा लगाउँदैन कसैको मृत्यु हुन सक्छ
होइन, यो होइन, यस्तो हुन्छ। अब त्यो साधकमा भर पर्ने कुरा हो। साधक चाहिँ नि कतिको चाहिँ नि पूर्णता छ, साधकमा कतिको चाहिँ नि त्यो सिद्धि प्राप्त भएको छ। साधकमा यदि सिद्धि प्राप्त भएको छ भने केही न केही त्यसको नकारात्मक असर चाहिँ पर्छ।
भनेको के केसँग हुन सक्छ?
भनेको अर्थ अब त्यो साधक पुरै छ भने उसले कुन उद्देश्यले गरेको, मारणकै निम्ति गरे हो भने पनि त्यसको
होइन, यम पूजा गर्दै थिए साधकले, त्यहाँ थुप्रै युट्युबहरू बोलाइएको थियो र प्रत्यक्ष प्रसारण गर्दै उनले मन्त्रोच्चारण गर्दै थिए प्रधानमन्त्रीको मृत्युको कामना गर्दै।
यो त बुझेँ। होइन, मैले त्यो पनि देखेको हुँ, तर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ नि उहाँले प्रधानमन्त्रीसँग कि चाहिँ उहाँको अलिकति प्रतिशोधको भावनाबाट उहाँले चाहिँ नि एउटा आफ्नो कुनै लाइटमा आउनुको निम्ति, प्रचारमा आउनुको निम्ति गरेको हो कि जस्तो मलाई लाग्यो कि। किनभने नि एउटा म के भन्छु भने कुनै पनि व्यक्तिले कसैलाई नाश गर्नु छ भने त्यसले त गोप्य रूपमा लुकेर गर्छ, त्यसले त्यो प्रचारै गर्नुपर्छ भन्ने छैन। त्यहाँ त पत्रकारहरू बोलाएर त्यो च्यालेन्ज दिएर गर्नुभएको छ उहाँ। भोलि त त्यसै पनि भोलि कुनै घटना घट्यो भने पनि त त्यहाँ घटना घट्यो भने पनि त उहाँ चाहिँ त्यसै अपराधी ठहरिन्छ नि, होइन त? कुनै पनि मान्छेलाई म तँलाई मार्छु भनेर मैले डाइरेक्ट पेस्तोल देखाएर तँलाई गोली ठोकेँ भने त्यो मान्छे मऱ्यो भने त मैले मारे ठहर्छ नि,
भनेको हिन्दू सनातन धर्मले यसो गर्नलाई अनुमति दिँदैन, यसलाई पाप नै भन्छ।
दिँदैन। यसलाई पाप नै भन्छ, किनभने
कसैको विरुद्धमा मारण अथवा उच्चाटनको साधना गर्नु
त्यो चाहिँ पापै भन्छ, त्यसलाई अपराधी नै भन्छ है। किनभने अनि एउटा कस्तो अर्थमा लाग्छ भन्दा यस्तो चिज चाहिँ नि जस्तो अब कुनै मान्छे एकदम खराबै छ, त्यो सामाजिक दृष्टिकोणले त्यसले अब चाहिँ जस्तो पहिला पहिलाका रावणले अत्याचार गर्यो, त्यो कुरा रावणले अत्याचार गर्यो, उसले साधना पनि गरिरहेको थियो, तर उसको त्यो साधनालाई हनुमानले गएर भङ्ग गरिदिए। भङ्ग गरिसकेपछि रामले गएर त्यहाँ विजय हासिल गर्नुभयो, नत्र भने उसले यदि जितेको भए सायद राम पनि हार्थे होला। भनेपछि साधना त्यति तगडा रहेछ नि,
हुन्छ साँच्चै?
साँच्चै नै हो,
साँच्चै यो साधक चाहिँ तपाईँले भने जस्तै एउटा गुण भएकै साधक, एउटा मर्यादा थियो भने मारण उच्चाटन जस्ता अथवा यम पूजा जस्तो अरूको मरणको कामना गरेर गर्ने साधना अथवा पूजा व्यवहारमा रूपान्तरण हुन्छ?
गुण भएकै र यसमा सबै कुरा उसलाई हुन्छ। त्यो चाहिँ नि साधक कतिको चाहिँ नि ऊ छ, यो सबै छ यसमा हाम्रो।
तपाईँ सक्नुहुन्छ? तपाईँ आफै मन्त्रतन्त्रको साधक हो।
होइन, मैले त यस्तो कसैलाई मार्ने मारण साधनको त गरेकै छैन होइन। मैले त बचाउने साधन गरेको छु, म त सबैको भलो हुने खानको साधन गरेको छु मैले होइन। अब अरू अब देशको भलो हुने, राष्ट्रको भलो हुने, नेताहरूको भलो हुने, यस्ता कुराहरूमा चाहिँ मबाट टाढो हुन्छ। मैले चाहिँ मारण मरण अरूलाई सिद्ध्याउने नराम्रो हुने, तर ममा छैन अवगुण चाहिँ त्यस्तो मेरो
यो साधना चाहिँ आफैमा कस्तो हो? जस्तै यम पूजाको साधना गरेका कुराहरू बाहिर आए होइन, यो प्रसङ्गपछि पनि धेरैले मारण उच्चाटन जस्ता विषयहरूमा केही सुनिरहेका छन् होइन। यो आफैमा साधना चाहिँ कस्तो हो? के गर्यो भने चाहिँ यो साधना सिद्धि हुने अथवा लक्षित व्यक्तिलाई हानि हुन्छ भन्नुभयो तपाईँले, कुन हदसम्मको हानि हुने? अझ यो साधना गर्न पाएका भए यिनले के प्रधानमन्त्रीलाई हानि हुने सम्भावना रहन्थ्यो
होइन। यो चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले त्यो प्रधानमन्त्रीलाई हानि हुने होइन कि प्रधानमन्त्रीलाई तर्साउनुको निम्ति गर्नुभएको हो कि केही जस्तो लाग्यो र अनि उहाँले आफू लाइटमा
अथवा एक खालको लोक रिझाइका लागि स्टन्टबाज?
हुनको लागि आउनुभएको हो कि जस्तो लाग्यो। त्यसपछि एउटा उपद्रव गर्यो भनेदेखि त लाइटमा आउन सकिन्छ, केही राइज हुन सकिन्छ नि मान्छेले भनेर त्यो गरे हो कि जस्तो लाग्यो। किनभने कुनै पनि साधन भन्ने चिज, त्यो साधना भन्ने चिज त्यो कसैले देखिने चिज होइन, त्यो चाहिँ एकदम चाहिँ नि एउटा गौण रूपमा गरिने कुरा हो। र त्यसमा कसैले त्यो थाहा पाएर त्यहाँ अगाडि सबै पत्रकार राखेर म फलानालाई यसो गर्दैछु उस्तो गर्दैछु भनेर यो गर्ने कुरा पनि होइन। यो चाहिँ नि उहाँले एउटा तर्साउने कुरा। तर एउटा कुरा मलाई आश्चर्य के लाग्यो भने ओली सरकार किन तर्स्यो एउटा कुरा नि
र तर्स्यो भन्दा पनि कोही व्यक्तिलाई व्यक्तिगत रूपमा मृत्यु भनेको त हेर्नुहोस् त, सबै विश्वभर मृत्यु काहीँ पनि सेलिब्रेट गरिन्न, यसलाई कसैले रुचाउँदैन, रुचाउने विषय नै होइन। जतिसुकै शत्रुको मृत्युमा पनि श्रद्धाञ्जली समवेदना व्यक्त गर्ने हाम्रो परम्परा हो, हिन्दू सनातन धर्मकै कुरा गर्ने हो भने होइन। अनि यस्तो धर्मको धर्मावलम्बीले, धर्मलाई अङ्गीकार गरेको व्यक्तिले यसो गर्नु आफैमा यहाँले भन्नुभयो यो पाप हो, यो अधर्म हो, यो सही अभ्यास नहुँदै होइन।
होइन, मैले बुझेँ। तर उहाँले जुन
पक्राउ जरुरी थिएन अरूको बारेमा जुन निकृष्ट खालको कामना मृत्यु भनेको त होइन।
त मैले भने नि उहाँले देशको भलाइको लागि अथवा कसैको भलाइको लागि अथवा राष्ट्रको भलाइको लागि, हाम्रो सुरक्षाको लागि, हाम्रो मातृभूमिको रक्षाको लागि गर्दाखेरि त्यस्ता साधनहरू थुप्रै छन् आफ्नो रक्षाको लागि होइन। एउटा व्यक्ति तोकेर व्यक्तिको लागि चाहिँ गर्नु भन्ने कुरा चाहिँ त्यो चाहिँ रिसिबी अथवा कुनै कारणहरू हुन्छन्, तर त्यसमा 100% त्यो सक्सेस हुन्छ भन्ने केही ग्यारेन्टी छैन। त्यसको कुनै
भनेपछि ती साधकलाई पक्राउ नगरे भए नि हुन्थ्यो, अहिलेको सरकार तर्सियो,
नगरायो भने हुन्छ। म अलिकति सरकार, म चाहिँ भन्छु सरकार तर्स्यो। किन तर्स्यो भने त कुनै पनि चिज मन्त्र भन्ने चिज तुरन्त त्यसरी सार्वजनिक रूपमा तपाईँलाई अहिले यो गायत्री मन्त्र छ नि, ओम भूर्भुवस्व भन्ने जुन मन्त्र छ, यही मन्त्रलाई त तपाईँको चाहिने प्रचारमा भन्यो भने त्यसले लाग्दैन भनेको छ, सिद्धि मिल्दैन भनेको छ। यही त गोप्य रूपमा नामै मन्त्र भने सिद्धि मिल्दैन।
बाहिर प्रचार गरियो भने चाहिँ यसको सिद्धि प्राप्त हुँदैन
तपाईँले गायत्री मन्त्र जप्नलाई गोप्य रूपमा मनले नै जप्नुपर्छ, सुनाउनु हुन्न अर्कोलाई भन्ने छ। भनेपछि जब त्यो प्रचारमा आउँछ त त्यसले कुनै पनि चिजै काम गर्दैन कि। यदि कुनैको उहाँले गर्नुहुन्थ्यो र उहाँलाई सिद्ध्याउने नै मन थियो, उहाँलाई त्यस्तै थियो भनेदेखि त उहाँले गोप्य रूपमा कुनै ठाउँमा साधना गर्न सक्नुहुन्थ्यो, कुनै ठाउँमा कसैले थाहा पत्तै नदिकन पहिला पहिलाका सन्त मन्त, पहिला पहिलाका तान्त्रिकहरूले लुकेर गोप्य रूपमा गरेको देखिन्छ। अहिले पनि हाम्रो जामुना गुबाजु भन्ने तान्त्रिक तिनी कस्ता कस्ता छन्, अझ पनि मरेको छैन भनेर कहाँ अहिले अझ पनि हाम्रो यही काठमाडौँको कुनै चाहिँ चोभारको गुफामा छन् भनेर अझै पनि कतिपय मान्छेहरूले त्यस्तो भन्दैछन् है। हामीले सुनेका कुराहरू हामीले देखेको त छैन। भने चाहिँ जामुना गुबाजु आदि गरेका गुबाजुहरू छन्, ऊ बेला कस्ता कस्ता शक्तिशाली तान्त्रिकहरू छन्। भनेपछि त्यस्तो रूपमा एउटा व्यक्तिलाई तोकेर त्यस्तो किसिमको चाहिँ नि खुल्ला रूपले गर्दाखेरि चाहिँ उहाँले एउटा लाइटमा आउने पनि काम गर्नुभयो र एउटा कतिको सरकार तर्सिन्छ त। अब धर्मै नमाने भने चाहिँ उहाँले चाहिँ हिन्दू धर्मको कुरा गर्ने, यो हिन्दू नै होइन भने पनि उहाँलाई पनि त्यो हिन्दू आस्था धर्मको आस्था कतिको रहेछ भनेर जाँचे पनि हो कि जस्तो लाग्यो। सरकारले पनि यस्तो कुरामा चाहिँ उहाँलाई त्यसरी पक्रिहाल्नु पर्ने र त्यसमा जेलमा हाल्नुपर्ने चाहिँ
होइन। यसमा चाहिँ अब यो सिद्धि होला मृत्यु होला भन्दा पनि यो आफैमा निकृष्ट अभ्यास तपाईँले पनि भन्नुभयो नि त, मारण उच्चाटन जस्तोहरूलाई हानि गर्ने कुरा चाहिँ हाम्रो हिन्दू सनातनी धर्मले अनुमति दिएको विषय होइन, अथवा यो धर्ममा यस्ता खालका पद्धतिको अभ्यासको स्थान छैन भनेपछि त्यो कोणबाट पनि पक्राउ गरिएको हुनसक्छ। तथापि अब जसरी त्यहाँ यम पूजा भनेर गरिँदै थियो त्यो आफैमा सिद्धि जानेको हो अथवा मन्त्र साधकले भन्दा पनि देखावटी रूपमा स्टन्टका निमित्त गरिएको हो त्यो हो कुरो।
मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने उहाँले मलाई जहाँसम्म लाग्छ मैले जति पनि साधना स्रोतहरू यस्ता चिजहरू मैले आफ्नो अध्ययन पनि अध्यापन गरेको आफूले पनि गरेको छ भने त्यसमा चाहिँ के हुन्छ त भन्दा प्राय गरिकन गोप्य रूपमै गरिन्छ त्यस्ता चिजहरू है। त्यस्ता चिजहरू कुनै पनि पहिला गरी खुल्ला रूपमा गऱ्यो भने त त्यो त आक्रमण हुन्छ, त्यसले त कुनै पनि सफलता हुनै दिँदैन, विघ्न पारिदिन्छ। त्यही अहिले मामुली सानो एउटा हजुरको हाम्रो घरमा देउताको पूजा गर्दा त हामीले चाहिँ नि एउटा गणेश स्थापना गरेका हुन्छ, गणेशलाई भन्छौँ, त्यो त हामीले देव कलश गणेश पूजा गरेर सकारात्मक ऊर्जाको लागि गरेका हुन्छ। देव कलश गणेश थापेर हामीले पूजा गरेर कुनै काम सिद्ध होस् भनेर गर्दा त त्यहाँ गणेशलाई राखेर थापना गरेर विघ्नबल्ली कुठाराय महागुरु गणाधिपतये नमः भन्छन्, विघ्न नपरोस् है यो मेरो काममा भनेर एउटा सानो पूजालाई त्यो पनि सकारात्मक कुरा सोचलाई गर्दाखेरि पनि विघ्न नपरोस् भनेर हामीले त्यसरी चाहिँ नि सबैले देख्ने पूजालाई त विघ्न नपरोस् भनेर हामीले त्यसरी गर्छौँ भने यो त भयङ्कर जटिलै कुरा हो। यो त अब जटिल भने ज्यान लिनु, मान्छेलाई लुलो बनाउनु, लङ्गडो बनाउनु, कानो बनाउनु, खोरन्डो बनाउनु, कुनै रोगहरूको उत्पत्ति गराउनु, यस्ता चिजहरू यो चाहिँ तन्त्रशास्त्रहरूमा छन् है।
सम्भावना छ त्यो तन्त्र साधना मार्फत गर्न सकिन्छ। तपाईँले भने जस्तो गोप्य ढङ्गबाट कसैले कसैको विरुद्धमा, उदाहरण लिउँ न, ल मेरै विरुद्धमा कसैलाई रिस उठिएको थियो, म साधना गर्यो, मेरो मृत्यु हुन्छ?
गर्न सकिन्छ, गर्न त्यो होइन, तपाईँको पनि दिन बिग्रिया हुनु पऱ्यो नि। एउटा तपाईँले काहीँ सुन्नुभयो होला, बौसीले चाहिँ तिमी बौसी जान्दछौ रे भने हो म जान्दछु, तैँले जे गर्न सक्छ सक्छ भन्दाखेरि एकजना मान्छेले फर्सी अगाडि राखिदिनु भयो, ल तैँले यसमा चाहिँ किरा पार त भन, खाउ लगाउ न। उसले हेरी सध्य छ, सध्यमा मैले किरा पार्न सक्दिनँ भनेर उसले फोटाउँदाखेरि पनि सध्य सध्य नै छ। अब किरा अलि अर्को घाउ लगाइदियो र अर्को फर्सी राखिदियो, ल गर त भन्दाखेरि स्याउसङ उसले फुटाउँदाखेरि स्याउसङ किरा पर्यो।
कसरी सम्भव हो? त्यो चाहिँ के घाउ लागिसकेपछि प्राकृतिक ढङ्गबाट किरा परेको थियो, उसको केही थिएन।
घाउलाई भने त्यसले उसको उसको होइन हो थिएन। त्यही भएर त्यो जुन जसको
मन्त्रको साधनाको कुनै प्रभाव होइन कि?
तपाईँमा यदि शुद्धता छ, तपाईँमा कुनै किसिमको खराबीपन छैन, तपाईँ एकदम पवित्रता आत्मा भएको व्यक्ति हुनुहुन्छ होइन, तपाईँमा त्यस्तो छ भने तपाईँलाई मैले कुनै हालतमा तन्त्र गरेर मार्न सक्दिनँ,
कुनै पनि मन्त्रतन्त्र जतिसुकै सिद्धि प्राप्त गरेको व्यक्ति भए पनि त्यो हुँदैन।
गर्न सक्दैन, त्यो सक्दैन। तपाईँ पनि आफ्नो चाहिँ नि तपाईँको दिन बिग्रेको, तपाईँको नराम्रो भएको, तपाईँको चाहिँ नि अब अवस्थै सिद्धिसकेको आयु नै
अथवा मेरा व्यवहार मेरा कर्म पनि गलत छन् भने, मैले गलत गरेको छु भने, अथवा त्यो व्यक्तिलाई मैले ठुलो धोका दिएको छु भने, त्यो व्यक्तिको चित्त दुखाएको छु भने, उसले गरेको त्यो मन्त्र सन्त्र साधनाले केही हुन सक्छ।
भने गरेको छु भने छु भने सक्छ। त्यो जस्तो पहिला पहिला कालभैरव अगाडि लगेर मान्छेहरूलाई उभ्याउने गरिन्थ्यो र कालभैरव अगाडि झुटो बोल्यो भने रगत छाड्छ भनेर, र कतिपयहरू त्यहाँ पहिला पहिला अब हामी त देखेको छैन, पहिला पहिला मान्छेहरूले त्यहाँ झुटो बोल्यो भने रगत छाड्यो र त्यो त्यस्तो मरण पनि मरणासम्म पनि हुन सक्थ्यो।
ए, त्यो त भन्ने मिथक छ, मिथक छ त्यो, तर यथार्थ नहुन सक्छ त्यस्तो।
यथार्थ लेखक चाहिँ हामीले यथा रगत छाप्न सक्थ्यो, मर्न पनि सक्थ्यो, नमर्न पनि सक्थ्यो। तर उसले चाहिँ अब त झुटो नबोल है त अपराध
धर्ममा यस्ता पद्धति, यस्ता अभ्यासहरू चाहिँ किन हुन्छन्? अरूलाई धर्म भनेको जीवन, धर्म भनेको समृद्धि, अरूलाई जीवन। तपाईँले भन्नुभयो म अरूको सफलताको लागि गर्छु साधना, होइन? विश्व शान्तिको लागि हुनसक्छ, देशको विकास र समृद्धिका लागि हुनसक्छ। अनि यस्ता खालका मारण उच्चाटन जस्तो अरूलाई हानि गर्ने तन्त्र साधना र अभ्यासको अस्तित्व चाहिँ किन रहन्छ धर्ममा?
यस्तो हुन्छ। यो अब जस्तो भनौँ शान्ति सुरक्षा, जस्तो हामीले एउटा कुराको लागि अहिले हाम्रो आर्मी पुलिसहरू हामीले राखेका छौँ नि होइन, शान्ति सुरक्षा देशको लागि त जहाँ पनि अपराधिक क्रियाकलाप त जहाँ पनि हुन्छन्। अब तपाईँ सोझो रूपमा अहिले वेदले के भन्छ, हन्त्रे च हनियसे भनेको छ। यदि कसैले आइलाग्यो भने तपाईँले जाइ लाग्नु पर्यो होइन। अब यो त्यसले गर्दा यदि आइलाग्छ भने जाइ लाग्नु पर्यो र तपाईँ यदि साँचो रूपमा सत्यवादी भएर हिँडिरहनु भएको छ त तपाईँपट्टि नराम्रा नकारात्मक कुराहरू गर्छन् भने त्यसको लागि प्रतिकार गर्नुको लागि त्यस्ता मन्त्रहरू चाहिँ त्यस्ता नराम्रा कुराहरू चाहिँ छन् र गरी यदि गयो भने त्यसले गर्दा त्यसको लागि मात्रै हो त्यो,
धर्मभित्रकै अभ्यासहरू हुन् नि यिनीहरू, होइन?
यी धर्मभित्रकै अभ्यास हुन्।
कुन बेलामा चाहिँ उपयुक्त हुन्छ त्यस्ता अभ्यासहरू?
अब जस्तो अब हाम्रो सङ्कटकाल पर्यो, अब हामीले कुनै किसिमले केही हामीलाई कतैबाट बच्ने भएन, साहेब त्यो लास्ट अवस्था भयो कि मर्ने नै अवस्था भयो भने अब मर्ने नै भएपछि मारेरै मर्नु पर्यो भन्ने यस्तो स्थिति भएपछि रे प्रयोग गरे हुन्छ। सङ्कटकाल भन्नु, सङ्कटकाल भने त्यो चाहिँ सिद्धि गर्न सकिन्छ, त्यो चाहिँ सिद्धि हुन्छ।
यो प्रयोग सिद्धि हुन छ?
जस्तो देवी भागवतमै छ, त्यहाँ मन्त्रहरू कति 4 लाख जपेपछि सिद्धि हुनेछन्, कोही के अरे 16 लाख जपेपछि सिद्धि हुनेछन्, कोही 24 लाख जपेपछि सिद्धि हुन्छ। यही गायत्री मन्त्र पनि पुरस्चरण गरेर 24 लाख मन्त्र जपिसकेपछि सिद्धि गरेर त्यसको हवनहरू गर्नुपर्ने इत्यादि छन्। त्यसपछि अनि दशांश गर्नुपर्ने त्यस्ताहरू छन्।
दशांश गर्नुपर्ने होला।
त्यस कारण मन्त्रहरूको त्यहाँ थाहा। अनि यसमा पनि फेरि दुईवटा तरिका छ, एउटा वैदिक साधना छ, एउटा तान्त्रिक साधना छ है। यो वैदिक साधना चाहिँ प्राय गरिकन वेद पढ्नेहरूले गुरुहरूले मन्त्र साधना हो यो है।
यो सात्विक साधना हो,
अब उहाँ सात्विक साधना हो, यसले कसैलाई असर गर्ने कुरा पनि भएन है, यसले चाहिँ राम्रै सकारात्मक ऊर्जा नै दिन्छ। यो तान्त्रिक साधना जस्तो अहिले उहाँले गरेको चाहिँ त्यो तान्त्रिक साधना जस्तो लाग्छ मलाई, यमा पूजा भन्ने चाहिँ तन्त्र साधना हो।
एमा पूजा भन्ने छ।
त्यसले चाहिँ के हुन्छ भने केही मात्रामा नराम्रो चाहिँ गर्नु खोज्छ होइन। अब त्यो किनभने अग्नि हो, तपाईँलाई आगो बालेपछि त्यो आगोमा गएर औँलो हालेपछि त म गुरु हुँ भनेर म पण्डित हुँ भनेर नपोल्ने त भएन, त्यसले पोल्छ।
कसरी काम गर्छ यस्ता तन्त्र साधना?
कसरी भने यो सिद्धि गरेपछि, यसले त सिद्धि गरेपछि हुन्छ। अब यो चाहिँ तपाईँलाई पहिले प्रष्ट रूपमा यसरी गर्छ भनेर देखाउन चाहिँ यो मिल्दैन। यो साधना गरेर तपाईँले चाहिँ तपाईँलाई नै त्यो साधना हुन्छ। अब त्यो कहाँ एउटा आसन शुद्ध गरेर बस्ने, त्यहाँ मन्त्रहरू छन्, जपहरू गर्ने, अब त्यो कुनै औँसीको दिन गर्नुपर्ने हुन्छ, कुनै अब त्यस्तो मङ्गलबार अष्टमीको दिन पार्नुपर्छ, कुनै शनि अष्टमी पार्नुपर्छ, त्यस्ता नक्षत्रहरू योगहरू पारेर त्यस्ता त्यस्ता दिनमा पारेर अनि मध्यरातमा कुनै त्यस्तो त्यस्तो साधना गरेर सिद्धि गरे हुन्छ।
अस्ति ती साधकले जे गर्दै थिए नि त्यो मिल्थ्यो? यो मन्त्रतन्त्र साधना मानुचा त्यो मिल्यो जस्तो लागेन, त्यो स्टन्ट जस्तो लाग्यो।
होइन, मैले त त्यो हेरेको हुनाले मलाई चाहिँ जहाँसम्म लाग्छ मिले जस्तो लाग्यो, मलाई चाहिँ मिलेको जस्तो लागेन। मैले अहिले नै म सबैजना व्यक्तिहरूलाई म के भन्छु भने उहाँले त्यो चाहिँ नि पक्कै पनि राइट आउनको लागि केही मात्रामा म चाहिँ नि एउटा गुरु हुँ, मलाई फेरि अरू मान्छेले पनि चिनोस्, प्रतिष्ठित होस् भन्नको लागि, आफू प्रतिष्ठित हुनुको निम्ति एउटा राइटको लागि चाहिँ गरे हो कि जस्तो लाग्यो क्या मैले। त्यो सम्भव थिएन, उहाँलाई हुने पनि थिएन, ओलीजीले हाम्रो प्रधानमन्त्रीजीलाई केही हुनेवाला पनि थिएन होइन।
मन्त्र
अब तर त्यो उहाँ डराउनु पनि भयो होइन, त्योले केही हुनेवाला छैन। त्यस्तो किसिमले गरेर त्यो एउटा व्यक्ति त्यसरी मर्ने, सही त्यसरी मान्छे मार्ने भने त सहिलेसम्म मर्ने भए त कस्ता कस्ता व्यक्तिहरूलाई आज विश्वमा खतरा होइन, यत्रो विश्वमा लडाइँ भइरहेछ, अब चाहिँ युक्रेनमा लडाइँ भइरहेछ, कस्ता कुन चाहिँ लडाइँ भएको त्यो पाएको कि कुन चाहिँ हो त्यसलाई यहीँ बसेर हामी सिद्ध्याइदिउँ भइगयो होइन त।
रिस उठ्यो कि मारिहाल्थे नि होइन? त्यसो भए त होइन।
त्यसो भए त विश्व नै शान्ति हुँदैन थियो।
यसमा पनि भ्रम छ क्या। अब मन्त्र भनेको साधकको मनलाई कुनै निश्चित तन्त्रसँग जोड्ने साधनाको एउटा प्रक्रियालाई मन्त्र भन्ने नि होइन। त्यो विशेषतः हरेक शास्त्रमा पनि सकारात्मक ऊर्जा निर्माण गर्नका निमित्त, सकारात्मक उद्देश्य हासिलका निमित्त मात्रै प्रयोग हुने, लागू हुने, सिद्धि हुने भनिया छ होइन। र जुन ढङ्गबाट यस्ता कुराहरू आउँदै गर्दाखेरि मान्छेहरू तर्सने, अघि तपाईँले नाम लिएको जुन खालको एउटा पद्धतिमा अहिले पनि विश्वास छ होइन,
होइन, यस्तो हुन्छ यो
यसको चाहिँ यथार्थ अझै पनि मान्छेलाई जानकारी भएको छैन। यहाँ दुईवटा भ्रम छ, एउटा विश्वासलाई निषेध गर्ने अथवा पटक्कै विश्वास नगर्ने एउटा वर्ग छ, अर्को अन्धविश्वास गर्ने अर्को, दुवै अतिवादीहरू छन् यहाँ।
छैन।
त्यो दुवै अतिवादी सही हो कि यसको मध्य बाटो केही हो मन्त्रको सकारात्मक ऊर्जाका निमित्त? अथवा
अब दुइटैलाई खराब भन्न त मिल्दैन होइन, मध्यमार्गी चाहिँ यसलाई ठिक मान्नुपर्छ होइन, किनभने
भनेको अन्धविश्वास पनि नगरौँ यसमा, मन्त्रतन्त्र साधना अथवा साधनाबाट सिद्धि हुँदैन भन्ने हो भने त बुद्धत्व कहाँबाट प्राप्त भयो त?
भयो होइन, त्यो पनि नभनौँ, त्यो सिद्ध हुन्छ, तर गराइमा फरक, तपाईँमा आचरण हुनुपर्ने को हुनु पर्यो, पात्रता हुनु पर्यो,
पात्रता हुनु पर्यो। अष्टावक्र गीतामा भने जस्तो पात्रता सही भयो भने त्यसले सही ऊर्जाका निमित्त साधना सिद्धि गर्न सक्छ।
सही भयो भने हुन्छ, सक्छ। त्यो आसन सिद्ध हुनु पर्यो, प्राणायाम सिद्ध हुनु पर्यो, उसको सबै आहार, बोली, वचन, पान सबै कुरा, आहार पानहरू सबै उसको शुद्ध हुनु पर्यो। बिना शुद्ध नभए त ऊ शरीरै शुद्ध छैन भने उसले कहाँबाट त्यो शक्ति प्राप्त हुन्छ र? जस्तो माता अहिले ठाउँ ठाउँमा माता आयो भनेर माता कहाँ गएर कतिले गर्छन्, त्यो माताले पनि केही आचरण र केही नै कुरामा रहेको त होला नि, त्यो केही आचरणमा रहेको होला, केही शक्ति उहाँहरूमा प्राप्त भयो
हो, तर टाउको हल्लाएर म माता हुँ भन्ने त्यो बकवास होइन भने।
होइन। मैले त मातालाई मान्छु भने चाहिँ एउटा श्लोकै छ यहाँ, जो कालिका पुराणमा लेखेको छ, अब सत्य छ पार्वती काली, त्रेताया जनक सुता, द्वापरे द्रौपदी काली, कलौ कृत्या गृहे गृहे भनेर लेखेको छ। भनेको अर्थ के भने सत काली नै भन्ने हो भने कालीकै रूपमा मान्ने हो भने शक्तिशाली संसार हल्लाउने नै थियो भने सत्य छ पार्वती नै थिइन् काली, जसले गर्दा
अहिले युट्युबमा भाइरल हुने यी त भाइरल माताहरूलाई विश्वास गर्नुहुन्छ तपाईँ?
म त यो विश्वास गर्दिनँ, म त विश्वास गर्दिनँ।
अन्धविश्वास चलिरहेका छन्।
म त उहाँहरूले एउटा आफ्नो हो
हो, रोक्नु पर्ने चाहिँ यिनीहरूलाई हो नि, सरकारले रोक्नु पर्ने यस्ता विषय यो अन्धविश्वासलाई पनि त हो नि। हेर्नु त झाँक्रीको नाममा के गरिरहेछन् यहाँ है, लट्टे झाँक्री भनेको छ, यो भनेको छ, यो अन्धविश्वास, यो बकवास के भइराखेको छ यो सामाजिक समाज?
अच्छा हो, अब यो चाहिँ हेर्नु पर्यो यिनको पछाडि के छ। आउन आय स्रोत यिनीहरूले पैसा कमाउने स्रोत अब गरिब भएर दुखी भएर आफ्नो पैसा स्रोत भएर गरे हुन् कि यसमा त्यो हेर्नु पर्यो।
हो,
सत्य चाहिँ पार्वती काली त्रेताया जनक सुता, त्रेतामा जनक राजाकी छोरी सीता थिइन् जसले ऐरावण मैरावण जस्तालाई सिद्ध्याइन् भनेको छ होइन। अब द्वापरे द्रौपदी काली, द्वापरमा द्रौपदी काली भएर महाभारत जस्तो लडाइँमा समापन परिन्। कलौ कृत्या कृत्य, कलोमा कलीमा काली हुँदैन कृत्या भन्छन्। कृत्या भनेको अलि चाहिँ नि झगडा गर्ने, झगडालु स्वभाव भएका, अलि रिसा स्वभाव भएका, आफ्नो बढी स्वार्थ भएका यस्ता व्यक्तिहरू स्त्रीहरू बढी हुन्छन् होइन। त्यो घर घरमै हुन्छन् भनेको छ। त्यो आफ्नो स्वार्थ बढी सिद्ध गर्ने, आफ्नो फाइदा बढी उठाउन खोज्ने, अनि अलि लोभ बढी प्रवृत्ति बढी गर्ने जसरी हुन्छ। यसै त स्त्री जातिमा अलिकति स्वार्थ बढी, त्यसमा चाहिँ बढी स्वार्थ भएका यस्ता। अब यिनीहरू बढी स्वार्थ
आरोप नलगाऊ न फेरि स्त्री जातिमा स्वार्थ बढी हुन्छ भन्ने आरोप लगायो भने त नारी हाम्रा दर्शकहरूको चित्त दुख्ला नि।
होइन, त्यो भने त मैले त त्यो हिसाबले माताहरूको कुरा गरेँ क्या, उनीहरूको स्वार्थमा उनीहरूले आफ्नो फाइदा बढी स्वार्थको लागि गरेका हुन्। के भने उनीहरूले आफ्नो पालन पोषण, कुन चाहिँ माताले छ आज तपाईँलाई ल म तिम्रो रोग निको पारिदिन्छु, जब तिम्रो रोग निको हुन्छ अनि तिमीले खुसीले मलाई पैसा देऊ अथवा मलाई पैसा चाहिन्न, मलाई फलफुल देऊ अथवा केही देऊ, मलाई खाने आहार पुर्याइदेऊ भन्ने माता कुन चाहिँ निस्किया छ र?
अन्धविश्वासको व्यापार हेर्नुहोस् त, पीडित भएर त्यहाँ पुगेको हुन्छ, त्यो माथि उल्टी शोषण भइराखेको छ।
हो हो, त्यस कारणले त्यो उनीहरूले आफ्नो पेसालाई अब थाहा छैन बिचरा, एउटा दुखेको छ, अब 10 जनालाई फुक्न गयो भने एउटै मन्त्र 10 जनालाई फुक्यो भने त त्यो फुक्दिँदाखेरि एउटाले त कम होला नि, एउटै चिजले। अनि उसलाई त्यही विश्वास लागेर अनि त्यसपछि माताको विश्वास गरे भनौँ न कसै कसैले। त्यही भएर म चाहिँ माताको विश्वास चाहिँ मलाई त्यति लाग्दैन, किन हामी यत्रो म पढेर मैले पण्डित पनि भएको छु, मैले अब त्यो आफै पनि परम्परागत विद्यामा छु, कति मन्त्र सन्त साधना गर्नुपर्छ, कति मन्त्रहरूले आफूले चाहिँ त्यो मन्त्रले छुँदैन, कति मन्त्र मैले तपाईँलाई फुक्दाखेरि पनि लाग्दैन कहिलेकाहीँ, ममा अलिकति अशुद्धता भयो, मैले अलि आचरणमा बसिनँ भने यस्ता कुराहरू छन्। त्यसले गर्दा उहाँहरूले होला, उहाँले कुनै कुनै अब त्यस्तो विचार राम्रो माताहरू हुनुहोला, कुनै कुनै व्यक्ति आचरणमा रहेर शुद्धता रहेर एकदम राम्रा व्यक्ति पनि हुनुहोला, कोही चाहिँ जम्मै अरू चाहिँ अब एकजना गतिलो हुनुहुन्छ भने 79 जना चाहिँ त्यो देखावटी माता हुनुहुन्छ।
होइन, पछिल्लो समय यसको व्यापार खुब मौलाएको छ। हेर्नुहोस् न, पुराणमा पण्डितको वेदको गहनता भन्ने पण्डितभन्दा रमाइलोको लागि कथा भन्ने कथावाचकहरूको प्रसिद्धि, लोकप्रियता र चर्चा परिचर्चा सहरमा चलिराखेको छ होइन।
यस
कथावाचक सामान्य एउटा कथावाचक हो, महत्त्वपूर्ण त शास्त्र जानेको पण्डितले वेदको गहनता र गाम्भीर्यतालाई सहज ढङ्गबाट दर्शक समक्ष पुर्याउनु पर्ने हो नि त होइन, त्यस्ता खालका धार्मिक गतिविधिहरूमा। अब अहिले कथावाचकहरूको चर्चा जो आइराखेको छ, माताको विषयमा यहाँले भन्नुभयो, झाँक्रीका विषयहरू, ज्योतिष शास्त्रको छँदैछ, हात हेर्नेहरूको अर्को ठगी प्रथा छँदैछ है।
होइन, यो सबै होइन, यो विकृति भन्छ
यो धर्मभित्र भएका यस्ता पद्धतिहरूको दुरुपयोग गर्ने विकृतिका कारणले गर्दाखेरि पनि यसका राम्रा पक्षहरू ओझेलमा परे जस्तो लाग्दैन यहाँलाई?
छ। अब जम्मै यही ओजेलले परेर त हाम्रो धर्मलाई चाहिँ नि ग्लानी बनाइरहेछ नि। यो अरू धर्मले खेल्ने, अरू धर्मले हाम्रो धर्मलाई खेल्ने मौका पाएका यही कारण त हो नि। यो अब तपाईँ र मेरो कुरै विचार नमिल्ने, सिद्धान्तै नमिल्ने। अब त्यही अस्ति पनि त्यहाँ के अरे मैले सुनेअनुसार हाम्रो अहिले भर्खर जानुभयो एकजना होइन, इन्डियाबाट आउनुभएको थियो कथावाचिका, अर्को हाम्रो कथावाचिका नेपालको के अरे त्यो उहाँ अलि 36-37 वर्षको होइन।
कथावाचिका ठिकै छ।
अब उहाँले चाहिँ के भन्नु पऱ्यो भनेदेखि चाहिँ मैले त सुने होइन, फेसबुकमा आएको, उहाँले के भने यो जुन दिवस भन्ने चाहिँ यो ठिक होइन, मैले हाम्रो धर्मशास्त्रमा डिभोर्स भन्ने नै हुँदैन, यो डिभोर्स मैले गरेको पनि छैन, डिभोर्स गर्नु पनि हुँदैन भनेर इन्डियामा जानुभयो उहाँ कथा उहाँ चाहिँ। अब हाम्रो यहाँको चाहिँ नि के उहाँको नाम बिर्सेँ अहिले मैले, र उहाँले चाहिँ के भन्नुभयो भने यो डिभोर्स मैले गरेर आएँ, मैले डिभोर्समा यति दुःख पाएँ, यता मैले डिभोर्स दिएर आएँ, त्यस कारण डिभोर्स मैले गर्नै पर्छ रहेछ भनेर उहाँले डिभोर्स भन्नुभयो अरे। भनेपछि उहाँहरू दुईजना पण्डितमै पनि त्यस्तो चाहिँ नि किसिमको अब जे होस् प्रवचन कथावाचक उहाँले नि त्यो केही त्यहाँ नबुझेर नभनेको भए त कथावाचक भन्नै मिल्दैन नि, उहाँहरूलाई त्यस्तो व्यासासनमा राख्ने अलिक
कथावाचक पण्डित हो र? तर कथावाचक त पण्डित होइन, कथावाचक र पण्डित फरक कुरा हो।
होइन। कथावाचक पण्डित र त्यो चाहिँ नि प्रवचन पण्डितमा चाहिँ नि कथावाचकको केही मात्रामा उहाँहरूले पढेको अध्ययन गरेको हुनु पर्यो।
त्यो त नगरिकन भन्न पुराणका कथालाई अहिलेको प्रसङ्ग अनुसार बुझ्ने गरी भन्न सक्ने क्षमता त हुनै पर्यो।
भन्नुभयो। अब त्यस्तो उहाँ
तर हामी कथावाचकलाई पण्डित बुझ्न थाल्यौँ भने त तपाईँले भने जस्तो धर्मको फेरि अर्को दुर्गति हुन्छ फेरि।
त्यो हुन्छ त मैले भने त्यो उहाँले त्यसरी चाहिँ प्रवचनमा पनि उहाँहरू दुईजनाले त्यस्तो भेद गर्नुभयो होइन। अब उहाँहरूमा राय फाट्यो कि मेरो भने हाम्रो पुराण र पौराणिक इतिहासमा चाहिँ त्यस्तो राय फाट्दैन।
तपाईँलाई कथावाचककै कुरा गरेर अब जुन चाहिँ संस्कृतको संस्कृतबाट संस्कृतले जे भन्यो त्यसको उल्था गरेर जाने हो भने त्यसमा कुनै किसिमको कसैले त्यसलाई यो भएन भनेर त्यसमा आलोचना गर्ने प्रत्यालोचना गर्ने कुनै उपाय नै छैन। त्यस हुनाले त्यो छ। अब अहिले जुन यहाँ भइरहेछ यो भनौँ बाहिरबाट विदेशबाट आउनुभयो यो चाहिँ यसमा यो के भने वास्तविक कुरा चाहिँ सबै कुरा हामीले निचोड सारमा के आउन सक्छ भन्दा आर्थिक प्रलोभनमा यो आर्थिकको चाहिँ मामिलामा परेको छ कि यहाँ यो अलिक आर्थिक व्यापार विरुद्ध भयो।
धर्ममा व्यापारको विषय बनाइयो।
अब यहाँ आएको त्यो प्रवचन अब जुन उहाँहरूले चाहिँ प्रवचन दिनुभयो नि है, दिँदाखेरि उहाँले पहिले के भन्नु पर्थ्यो भने मैले त यो यहाँ उहाँले त हामीले त पैसा दिएर त्यहाँ एउटा संस्था चलाउन खोजिरहेछौँ, कुनै अब मामा घर बनाउँदैछौँ, कुनै के बनाउँदैछौँ भनेर उहाँहरूले हामीलाई निमन्त्रणा दिएर हामीले त्यहाँ गएर चन्दा दिइरहेछ भने उहाँहरू प्रवचनकर्ता कथावाचिकाहरू आएर के भन्नु भने मेरो तर्फबाट मैले यति रुपियाँ यहाँहरूलाई सहयोग गरेँ, यति लाख दिएँ, यति करोड दिएँ, म यहाँ तपाईँहरूलाई एउटा मेरो कारणलेबाट तपाईँहरू प्रवचन सुन्न आउनुभयो, तपाईँहरूले आफ्नो दिने दिनुहोस्, मेरो तर्फबाट मैले दिएँ, मैले केही पनि लिन आएको होइन, म केही पनि लान पनि लान्न, म चाहिँ यसरी सहयोग गर्न आएको, मैले यो आफ्नो हिसाबले सहयोग पनि गरेँ, पैसा पनि मैले सहयोग गरिदिएँ भनेर भन्नु उहाँहरूले किन नसक्ने?
कलियुगमा त फेरि कलियुगमा धर्मलाई दान भनेको छ क्यारे होइन, दान गर्नु नै धर्म भनेको छ क्यारे, त्यसो गरे भए हुन्थ्यो भन्ने तपाईँको अपेक्षा।
सेवा भनेको त त्यो हो नि। हुन्थ्यो। मैले कति ठाउँ भागवत भनेर हिँडेँ, यस्तै सामूहिक भागवत र सार्वजनिक भागवत भन्दा मैले एक पैसा दक्षिणै लिन्न, अहिले पनि ल्याएको छैन। यहाँ मेरै यहीँ पिपलको बोटमा हामीले चाहिँ 71 सालमा सप्ताह लगाएँ, मैले दक्षिणै लिएको मलाई दिनुभएको थियो त्यति बेला, त्यो दक्षिणा मैले त्यो संस्थालाई पनि दिएँ।
भनेको धर्मको नाममा व्यापार, धर्मको नाममा विभेद, धर्मको नाममा शास्त्रले भनेका कुरा नबुझिकन त्यसको अलिक अर्कै खालको व्याख्या, अनि धर्मको नाममा यस्ता खालका मारण र उच्चाटन जस्तो मृत्युको कामना गर्ने हदसम्मको अधार्मिक काम भइरहेका छन्, व्यापार भइरहेको छ, विकृति भइरहेको छ।
भइरहेछ, व्यापार भइरहेछ, विकृति भइरहेछ,
धर्मको नाममा माता बनिया छ, ठगी गरेका छ, ज्योतिष हुँ हात हेरे भनेको छ, आफ्नै भविष्य थाहा छैन अर्काको भविष्य बताउँछु भन्छ, अरूलाई ठगी गरिराखेको छ होइन।
बताउँछ, ठगी गरिरहेछ।
यो ठगी शोषणको माध्यम भइराखेको छ।
अब यो हरेक क्षेत्रमा छ यो
नास्तिक हुनु सही रहेछ क्यारे होइन?
होइन। अब नास्तिक हुनु सही, त्यो एक अर्थले नास्तिकको हिसाबले हेर्दा
नास्तिक भइदियो भने न ज्योतिषशास्त्रलाई पत्याउनुपर्छ न यस्ता ठग गुरु र कथावाचिकाहरूलाई।
होइन, त्यस्तो नि उहाँले पनि कतै कतैबाट त ठगेकै हुन्छ नि, कतै कतैबाट नास्तिकबाट पनि कतैबाट ठगिरहेको,
ठग्या छ भने धर्मकै नाममा ठगियो नि होइन?
धर्म नामबाट होइन अरूबाट पनि ठगिनु भयो होला होइन, त्यो नास्तिक चाहिँ होइन। तर यहाँ मैले भन्न खोजेको के भने यो जुन यो विकृति चाहिँ सबैमा छ होइन, बढी चाहिँ हाम्रो धार्मिकमा आयो क्या अहिले,
हाम्रो धर्मको नाममा गरियो यो।
धर्मको नाउँमा विकृति बढी आयो।
तपाईँ के भन्नुहुन्छ त? ल अब यम पूजाको नाममा कुनै साधक आफूलाई पण्डित घोषणा गरेका व्यक्तिले मारण र उच्चाटन गर्छन् र अहिले हिरासतमा बस्छन्, आफूलाई म चाहिँ माता हुँ भनेर टाउको हुँ गरेर हल्लाइराखेको देख्छु म, अथवा म फलानु झाँक्री हुँ, म यो गरिदिन्छु भनेर यो अन्धविश्वासको हद सामाजिक सञ्जालमा छरपष्ट छ र मानिसले त्यसमा विश्वास गरिराखेको अवस्था छ। ज्योतिषशास्त्रका नाममा गणित र विज्ञान कता हो, हात हेरिदिन्छु रेखा भनेर गरिराखेका ठगी होइन। कथावाचनमा पनि शास्त्रीय मान्यताभन्दा विपरीत गएका कथावाचनका उद्धरणहरू सामाजिक सञ्जालमा छरपष्ट छन्। के भन्ने यो विकृति, यो ठगी,
होइन, यसमा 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 के हुनु पर्यो मैले देखेको चाहिँ भने अब यो पहिला प्रथममा यो हाम्रो राष्ट्रको कमजोरी भन्छु म त, राष्ट्र अलिक कमजोरी हुन्छ। होइन त यहाँ अहिले अब हाम्रो हिन्दू राष्ट्र त्यो थिएन,
व्यक्तिको विकल्प छान्ने अधिकारको कुरो हो। राष्ट्रसँग किन जोड्ने भन्छन् फेरि मान्छे।
राष्ट्र होइन, कस्तो कुरा अहिले राष्ट्र किन डढा त, उसले त्यति गर्यो भने ऊ चुप लाएर बसेको थियो, धर्मनिरपेक्षता थियो, जो जेसो गर्यो एउटा पूजा गर्न दिएको थियो, स्वतन्त्र थियो, गएर यसलाई म मर्ने, म पनि बुढो भइसकेको थिएँ र म मरेर हेरौँ त एउटा चमत्कारै गरेछ मरिछ भने पनि यसलाई त कारवाही होला नि त भनेर उहाँले त्यस्तो धैर्यता धारण किन गर्न नसके प्रधानमन्त्रीज्यूले?
यम पूजा गर्न दिनु, कसैको मृत्युको कामना गर्न, त्यो त प्रधानमन्त्रीज्यूकै निर्देशनमा भएको होइन होला, त्यो त प्रहरीमा उजुरी परिसकेपछि।
होइन ल ठिकै छ, प्रधानमन्त्रीज्यूले छुटाइदियो भने यो नगर मलाई मेरो बदनाम किन गर्छु भनेर भने।
तर यो धर्मको विकृति र धर्मको अपव्याख्या
र मैले भन्न खोजेँ यो सबै के छ त भन्दा विकृति विसङ्गतिमा चाहिँ यो राष्ट्रको एउटा हात छ क्या, राष्ट्रको हात छ। कुनै पनि चिजलाई एउटालाई काख एउटालाई पाख गर्नुहुन्न है, विसङ्गति गर्नुहुन्न। यसमा चाहिँ के भने राष्ट्रको चाहिने एउटा उहाँहरूको हात छ। एउटा यो हाम्रो धर्म थियो भने यसमा उहाँहरूले एउटा हाम्रो धार्मिक मन्त्रालय अथवा सांस्कृतिक मन्त्रालय अथवा धार्मिक विभाग होइन मन्त्रालय भने धार्मिक विभाग खडा गर्नु पर्यो, यहाँका उच्च उच्च विद्वानहरूलाई ल्याएर त्यहाँ राखिदिनु पर्यो र दिनु पर्यो।
संस्कृति त छ नि, मन्त्रालय छँदैछ होइन।
पहिला राजाको टाइममा थियो के अरे एउटा बडा गुरुजु, त्यस्तै ज्योतिष के अरे बडा के अरे अब राष्ट्रको एउटा ज्योतिषी, त्यस्तै किसिमका चाहिँ सल्लाहकारहरू राखेर उनीहरूलाई चाहिँ उनीहरूको नेतृत्वमा त्यो चाहिँ सञ्चालन गरिराखेको थियो। धार्मिकको पनि एउटा नेतृत्व दिनु पर्यो। यत्र यत्र बडा बडा विद्वान छन्, एउटा विद्वानलाई धार्मिक नेतृत्व तिमीहरूले तिम्रो सिफारिस बिना यहाँ कुनै पनि चिजहरू कार्य गर्न पाउँदैन, तिमीले सही कुरा यो राष्ट्रलाई हानि हुने र राष्ट्रमा
के का निमित्त दिने त्यस्तो? धर्मको एकाधिकारवाद गर्ने, धर्मभित्र सिन्डिकेट लगाउने, फेरि
होइन, धर्म एकाग्रता होइन, धर्ममा कुनै अब जस्तो अहिले तपाईँ के अरे त्यो जुन अहिले हाम्रो धर्मगुरुले अब उहाँ गुरुले न अब उहाँले चाहिँ राजाको के अरे राष्ट्रको लागि र अब भनौँ राष्ट्रको लागि त उहाँले गरे होइन, एउटा प्रधानमन्त्रीको लागि उहाँले एउटा यम पूजा गर्नुभयो भनेपछि अब यो कुरो उचित थियो कि उहाँले स्वीकृति लिएर गर्ने, यस्तो कुराहरूमा स्वीकृति लिने, गर्न मिल्छ कि मिल्दैन भनेर स्वीकृति लिएर गरिदिने यस्ता कुराहरू
त्यो त उहाँको व्यक्तिगत विषय रह्यो नि। कोही साधकलाई के लाग्यो उनले केही गरे, विरोधको एउटा शैली पनि हुनसक्छ यो, होइन?
हो भन्ने भनेदेखि त्यसलाई सरकारले छोडिदिने, होइन भने त्यस्तो त्यो हुँदैन, स्वीकृति लिनु भने छोडिदिने। यसमा चाहिँ किन आश्चर्य डराउनु पर्ने कुरा छैन, आश्चर्य मान्नै पर्दैन। मलाई म व्यक्ति हिँडिरहेको छु, म सोझो रूपमा हिँडिरहेको छु, मेरो लागि त्यहाँ एकजना मान्छेले के अरे सरापेर त अहिले तुरुन्तै 1-5 मिनटमा मृत्यु होस्, तेरो चक्रपथमा तँलाई एक्सिडेन्ट भएर मरोस्, मैले यम पूजा गरेर तँमा अब सिद्ध्याउँछु भनेर भने पनि म खुसीले हिँड्न सक्नु पर्यो। मेरो भनाइ, मलाई केही हुँदैन, हानि गर्दैन, मलाई हानि गर्दैन।
केही हानि गर्दैन,
किन हानि गर्दैन? म ठिक ठाउँमा छु नि त, ठिक ठाउँमा हुनु बेठी ठाउँमा भए हानि गर्छ, गल्ती मैले गरेको छु भने त भोग्नु पऱ्यो नि त,
बेठिक ठाउँमा छ भने चाहिँ हानि गर्छ। त्यो साधनाले त्यो स्थिति सिर्जना गर्न सक्छ त, हानि गर्न सक्छ?
होइन? त्यो सही साधना हो र सही किसिमको उहाँले गर्नुभएको हुन्छ भने हुनसक्छ।
सही त कसरी अर्काको मृत्युको कामना सही कसरी हुन सक्छ?
त होइन त मैले भने नि साधना चाहिँ त्यो उहाँले गरेका साधनाहरू उहाँले केमा सिद्धि गर्नुभएको? काललाई सिद्धि गर्नुभएको हो, काललाई सिद्धि गर्नु सक्नु भएको छ? अनि काल आइजो मर भनेर ध्रुवले गरेका थिए काललाई साधना। जुन ध्रुव मर्ने बेलामा के अरे स्वर्ग हुने बेलामा बद्रीनारायणमा गर्दाखेरि कालै आयो, मैले सबैलाई मार्थेँ, हजुरलाई त मैले मार्न नसक्ने भएँ, किन हजुरले मलाई जितेको हुनाले, मलाई जितिसकेको हुनाले तैपनि मेरो टाउकामा हजुरले पाउ राख्नुपर्छ भनेर के अरे कालले भनेपछि ध्रुवले कालको टाउकामा टेकेर विमानमा चढेर भयो। उहाँ चाहिँ नि अहिले पनि ध्रुव तारा भनेर नामले प्रख्यात भयो, हामी तारा देख्दैछौँ।
यो त मिथकको कुरा रह्यो, कहाँ यथार्थ होला?
यथार्थ होइन, सही कुरा हो, तारा त देखिरहेको छ नि ध्रुव तारा, यथार्थ भन्न मिलेन
त्यो त अब विज्ञानले प्रमाणित गरेका खगोलशास्त्रको विषय रह्यो यो, होइन?
होइन। विज्ञानले प्रुभ गरिसकेको छ, विज्ञानले नै प्रुभ गरेको छ यसलाई।
शास्त्रीय मिथकहरू सबै यथार्थमा आधारित पनि छैनन्, तथ्यमा गफ पनि छन्, त्यो स्वीकार्नु।
गफ त कुनैमा कुनै कुनै होला, पुराणहरूमा कुनै कुनैमा गफहरू छ। श्रुति स्मृति पुराण
पुराण त गफले भरिरहेको छ नि बढी।
श्रुति स्मृति र पुराण छन्, पुराणमा चाहिँ
वेदमा छ केही गहन विषयहरू, त्यो त त्यागिहाल्यौँ हामीले। त्यो वेदको गहनता र गम्भीरतालाई बुझ्ने लेठो कसले गर्छ र? अहिले अब लगाइराखेका पुराणहरूमा पनि अब यो जे जे लगाइराखेका छ कथावाचकहरूले त्यहाँसम्म पुग्न सकेका देख्दैनौँ। छिपछिपे ज्ञान छ, त्यही छिपछिपे ज्ञानलाई शास्त्रीय मान्यताको घोलमा लेपेर मान्छेलाई खुवाइदिने प्रयास भएको छ। यो पनि धर्मका निमित्त त्यति उचित हो जस्तो त हामीलाई लागिराखेको छैन।
होइन
कथावाचिकाहरूको छिपछिपे ज्ञान त्यो छरपष्ट भइराखेको अवस्था छ, कुनै गम्भीरता हामी देख्दैनौँ त्यसमा।
होइन, यो त अहिले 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 स्वत हजुर होइन, यो त हजुर हामीले स्वत के देख्नु पर्यो भने पशुपतिमा कोटी होम र अहिले यो साउन महिनामा यो चाहिँ कार्यक्रम किन भइरहेछ त भन्दा अहिले यो महिनामा महिलाहरूको पशुपतिनाथमा आगमन हुने, विभिन्न ठाउँका मान्छेहरू आउने, यहाँ धेरै जमघट त्यसै पनि हुने, यो मौकामा हामीले यस्ता कामहरू गर्न सक्यौँ भने आय स्रोत बढ्छ, जसबाट हाम्रो लक्ष्य पुरा हुन्छ भनेर उहाँहरूले एउटा के अरे लगानी गर्ने ठाउँ देखाएर त्यहाँ चाहिँ नि स्वत व्यापारीकरण गरेको छ भन्ने कुरा त स्वत भइसक्यो नि, त्यसलाई चाहिँ नि हामीले इस्यु बनाउनै परेन। हलेदो भन्ने जानिसकेपछि पहेँलो हो भन्ने थाहा पाइसकेपछि किन कोट्याएन त्यो
भनेपछि कोटी होम व्यापारका निमित्त हो,
व्यापारी जस्तो हो नि त्यो अहिले चाहिँ गरेको
तर उद्देश्य त केही राम्रो आश्रम खोल्ने, केही समाज सेवाका छन्,
त उद्देश्य त व्यापार भएन। उहाँले कमाएको पैसाले एउटा आश्रम खोल्नुहुन्छ, उहाँले केही गर्नुहुन्छ, उहाँहरूले वृद्धाश्रम खोल्नु होला, कसैलाई सहयोग गर्नु होला, त्यो एउटा उद्देश्य, एउटा व्यापारिक दृष्टिकोणै भयो।
त्यो ठिक होइन।
अब त्यसलाई त हामी के भन्छौँ भने धार्मिक पट्टिबाट, धार्मिकबाट यस्तो चिजहरू कमाएर यसरी चाहिँ नि गर्नु चाहिँ नि यो उचित होइन। श्रद्धाले त्यहाँ जति दिनुपर्छ दिनुहोस्। तपाईँहरू हामी एउटा धर्म हाल्छौँ, यो राष्ट्रलाई नि कल्याण होस्, यो देशलाई नि कल्याण होस्, यहाँका राष्ट्रदेखि लिएर सम्पूर्णलाई कल्याण होस्, नेपाली जनतालाई नि कल्याण होस् र हामी एउटा चन्दा बाकस राखिदिन्छौँ। यहाँहरूलाई श्रद्धा लाग्ने यहाँ आएर दिनुहोस्। हामी यसैबाट हामीले एउटा कार्यक्रम गर्छौँ, सबैको कल्याणको लागि यो कोटी होम गरेको, सबैको बचेको पैसाले हामी एउटा यो खर्च गरेर रहेको पैसाले हामी एउटा फलानु आश्रम बनाउँछौँ भन्यो भने श्रद्धाले आएर दिने हो। त्यहाँ त अब यति हजार दिनेले यो पाउने, यति हजार दिनेले यो सम्मान पाउने भन्ने कुरा त्यहाँ त त्यसै छ नि। अनि त्यसबाट यस्तो प्रश्न भइसकेको छ कि यस्तो चिज छ यो भने, त्यस कारणले एउटा हामीले यतातिर नजाउँ,
पशुपतिको कोटी होम व्यापार भयो, यो चाहिँ धार्मिक कोणबाट सही भएन।
व्यापार जस्तै हो, सही नभए धार्मिकमा त के भने त्यो कोटी होममा के हुन्छ भने तपाईँको लगानी मेरो लगानी सबैको चाहिँ श्रद्धाबाट गरिन्छ ती चिजहरू होइन।
यसो गर्नु हुन्थेन।
कसैले पैसा देऊ यति पैसा देऊ भने हो नि त, त्यहाँ पनि भने होला श्रद्धाले दियो भने दिने हो, तर त्यहाँ यति पैसा दिनाले यो सम्मान पाउँछ, यति पैसा मान्छेलाई आशाको सम्मानको रूपले पनि पैसा दिइरहेछ नि त्यहाँ होइन। कसैले 3 लाख दिए, कसैले 4 लाख दिए, 5 लाख दिए।
त्यसो भए के भइरहेको छ त धर्मको नाममा यस्ता खालका गतिविधि?
धर्मको नाउँमा अलिकति के भने धर्मको नाममा आर्थिक शोषण भएको छ। धर्मको आर्थिक शोषणको अन्धविश्वास त छैन, धर्मको चाहिँ धर्मै गरे हो, यसलाई अधर्म भन्न मिलेन।
अन्धविश्वास बाँडिएको छ। अन्धविश्वास त छ नि त्यहाँभित्र पनि, छैन त? जे आइरहेछ अघि हामीले जोड्यो यम पूजादेखि लिएर कथावाचिकाहरूको छिपछिपे ज्ञानको जुन खालको बाहिर अहिले आइरहेको छ होइन, यसमा अन्धविश्वास छैन।
होइन होइन, त्यो यस्तो अन्धविश्वास त त्यो त उहाँहरूले के गर्ने सही सही मार्गको पूजा गर्नुभएको छ भने त्यसबाट केही फाइदा के अरे सबैलाई हुन्छ। त्यो पूजा चाहिँ त्यहाँको हवनको चाहिँ सही मात्रा छ भने, किनभने त्यो त अब के भने उद्देश्य त भने सत्यनारायणको पूजा लगाएपछि त्यहाँ के भनेको छ भने सत्यनारायणको पूजा तपाईँले यदि लगाएको छ सही मात्रामा विधि पूजा छ भने अब यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनेको छ। मन इप्सित कामना तया भने मनले आफूलाई इच्छा लागेको काम पूर्ण हुन्छ भनेपछि तपाईँको मनमा के इच्छाले पुरा गरेको छ त्यो सत्यनारायणको पूजा यदि पूर्ण रूपमा गर्नुभएको छ भने फल त पाउनुहुन्छ। कुरो त्यति हो। केही मात्रामा फल अब कसले पाउँछ त्यो फल? या कर्ताले पाउने हो, त्यहाँ त को कर्ता छ उसले पाउने हो, या पण्डितजीले पाउने हो, या त्यहाँका समाविष्ट भएका अरू व्यक्तिले पाउने हो। तर राष्ट्र कल्याणको लागि र सबैको कल्याणको लागि त राष्ट्रै व्यक्ति आएर त्यहाँ सङ्कल्प गर्नुपर्छ, राष्ट्रै व्यक्ति कर्ता हुनुपर्छ र राष्ट्रैको सबैको जनताको कल्याणको लागि त राष्ट्र प्रमुखले त्यो काम गर्नुपर्छ नि। कोटी होमै पनि राष्ट्र प्रमुखले आएर काम गर्नु पर्यो नि। त्यही हो मेरो भनाइ।
भनेपछि अहिले जे भइराखेको छ शास्त्रीय एउटा पद्धति
शास्त्र पद्धति छ तर त्यो प्रक्रिया
प्रक्रिया छ, तर यसलाई व्यापारीकरण गरियो, बजारीकरण गरियो, पैसा कमाउने ध्येय र त्यसलाई समाजसेवामा लगाउने ध्येय। धर्मले त्यो अनुमति त दिन्छ नि त होइन? धर्मबाट पैसा आर्जन गरेर समाजसेवामा लगानी गर्नु
त्यो त पाइन्छ, त्यो त पाइन्छ, तर यति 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 भनेर यति लाख दिने यति लाख दिने भनेर त्यो तोक्नु चाहिँ पाइँदैन, त्यति हो।
अथवा पैसा दिन सक्नेलाई त्यो विभूषण दिने होइन, अथवा त्यो मान्यता त्यो सम्मान दिने, नदिनेलाई नदिने भन्ने किसिमबाट आर्थिक वर्गीकरण गर्न धर्मले अनुमति दिँदैन थियो, जुन अहिलेको पुराणमा के अरे यो कोटिहोममा भइरहेछ।
दिने भइरहेछ।
ल
धर्मले सबै खर्च गर्न मिल्छ, जति दिने नि मिल्छ, करोडौँ दिने नि मिल्छ, तर करोड दिनेले यो सम्मान, 1000 दिनेले यो सम्मान भन्न चाहिँ मिल्दैन थियो, दिने चाहिँ मिल्थ्यो।
ल कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। भनेको अब धर्मको नाममा कसैको मृत्युको कामना गर्नु होइन, मारण उच्चाटन जस्तो जुन चाहिँ पहिलो मुलुकी ऐनले पनि निषेध गरेको विषय हुन त 1910 को नेपाल कस्तो थियो होला, त्यतिखेर मान्छेको चेतनाको स्तर होइन, त्यस कारणले गर्दाखेरि पनि
होइन, यो उसले हाम्रो के अरे संविधानमा पनि के देखियो त भन्दाखेरि मारण मरणको चाहिँ कडा रहेछ भन्ने कुरा त संविधानमा पनि त्यो कुरा उल्लेख राख्यो नि त।
कसरी
मारण होइन, अहिले तपाईँले हाम्रो राय के फाटेको थियो भने मुलुकी ऐनमा, मुलुकी ऐनले चाहिँ निषेध गरेको त्यति बेलैमा मुलुकी ऐन बनाउँदैमा त्यो पनि एक किसिमको शक्ति हो, त्यसले पनि केही विध्वंस गर्न सक्छ।
मुलुकी ऐन पहिलो मुलुकी ऐनमा यो निषेध गरिएको छ स्पष्ट रूपमा हो। तर त्यो त्यतिखेर चेतनाको स्तरका कारणले गर्दा पनि शक्ति मान्य थियो होला। यहाँको कुरा सुन्दा त यो शक्ति छ जस्तो लाग्दैन हामीलाई, कोही मन्त्रतन्त्रको उच्चारण अथवा
होइन, शक्ति छ, सबै शक्ति, मन्त्र शक्ति सबै छ।
साधनाबाट कसैको मृत्यु हुन सक्छ भन्ने त लाग्दैन हामीलाई।
होइन होइन होइन, त्यो चाहिँ यस्तो हुन्छ, साधनाको मान्छे साधना साधकीसँगको पर्छ, हेर्नु साधकीको मान्छेको हातमा छ क्या। अब सबै झाँक्री नराम्रो भन्न मिल्दैन क्या, सधैँ सधैँ सबै के अरे साधकी नराम्रो भन्न मिल्दैन। कोही साधकी त उलट पुलट पार्न सक्ने साधकी हुन्छ नि क्या, वैज्ञानिक मात्रै भनेर हुन्छ। कोही वैज्ञानिक चाहिँ माथि के अरे चन्द्रलोक पत्ता लगाउने वैज्ञानिक, कोही चन्द्रलोकै नपुगिकन बिचै फर्केर आउने पनि त वैज्ञानिक भयो।
साधनामा त्यो शक्ति, मारण र उच्चारणमा
छ साधनामा प्रशस्त छ, प्रशस्त छ साधनामा शक्ति, साधनामा छ जो शक्ति चाहिँ नभएको कुनैमा छैन है, तर गर्न सक्ने र नसक्ने मात्रै कुरा हो।
त्यो सिद्धि गर्ने पात्रता चाहियो, त्यो क्षमता र योग्यता भएको व्यक्तिले गरेमा हुन्छ, नत्र हुन्न भन्ने रह्यो होइन। ल अन्त्यमा धर्मका यस्ता विकृतिहरू, अब यो जुन अघि पनि हामीले कुराकानी गऱ्यौँ, एकातिर अन्धविश्वास फैलाइराख्ने काम, विभिन्न खालका पछिल्लो समय हेर्ने भने त सामाजिक सञ्जालमा यस्ता खालका थुप्रै खालका विषयहरू अहिले आइरहेका छन्, छरपष्ट भइरहेका छन्, मान्छेले त्यसलाई ग्रहण गरिराखेका छ, जस्तो छ त्यस्तै रूपमा बुझिराखेका छ होइन। माताहरूको आफ्नै व्यापार चलिराखेको छ, झाँक्रीहरूको आफ्नै। अब यस्ता खालका कथावाचकहरूको छिपछिपे ज्ञानको ठिक छ, उहाँहरूले गर्नुभएको सकारात्मक कामप्रति हाम्रो कुनै आलोचना छैन, तर तर उहाँहरूको जुन छिपछिपे ज्ञानलाई नै अन्तिम सत्य मानेर शास्त्रीय मान्यता मानेर अङ्गीकार गर्ने भ्रम जुन आइराखेको छ, यसलाई पनि आलोचनात्मक कोणबाट हेर्नै पर्ला।
छैन।
धर्मको नाममा यस्तो अधार्मिक काम, मारण उच्चारण जस्तो साधनाहरू गर्नु त झन्, उच्चाटन जस्ता साधनाहरू गर्नु त झन् यहाँले पहिला भनिहाल्नु यो पाप हो। अन्तत यसो हो भने यसलाई चिर्ने फेरि धर्म अथवा धार्मिक यस्तै अभ्यासमा लागेका मानिसहरूले नै होला।
होइन, यसमा त उहाँहरू आफै सुधारिनुपर्छ कि। जस्तो हामीहरूले पनि मैले यस्तो झुटो गरेर, मैले यस्तो ठगेर, मैले धोका दिएर मान्छे फाइदा उठाउनुहुन्न भन्ने उहाँहरूमा पनि हुनु पर्यो, माताजीहरूमा पनि हुनु पर्यो कि मैले गल्ती गरेर यस्तो हुनु हुँदैन भन्नु पर्यो। अरू ज्योतिषहरू सबै चिजले चाहिँ हामीले यसरी ठग प्रवृत्ति गर्नुहुन्न भनेर आफै सुध्रिनु भयो भने यो परिवर्तन हुन्छ, नत्र अलि सम्भव गाह्रो छ,
र अन्तमा धर्ममा धर्मका नाममा यस्ता गतिविधि त भइरहने रहेछन्, मान्छेको चेतनाको स्तर अनुसार होइन, युगमा यस्तो भइरहन्छ होइन, यस्ता खालका कामहरू भइरहन्छ।
भइरहन्छन्। उहाँहरूमा विश्वास र उहाँहरूमा अलिकति आफ्नो प्रलोभनको रूपले गर्दा यस्तो भएको हो।
ल अब धर्म भनेको मानवता हो, मानवता भनेको जीवन हो, जीवन सिद्ध्याउनका निमित्त होइन, भ्रम छर्नका निमित्त होइन, अन्धविश्वास फैलाउनका निमित्त होइन।
होइन,
मानवता, मानव धर्म
मानवताको रक्षाको लागि र एउटा सही मार्ग, सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक भावनाबाट अघि बढ्नको लागि खडा भएको वस्तु हो यो।
हो। त्याग, तपस्या, अहिले दान, अरूलाई सहयोग, अरूलाई सेवा, सेवा ही परमो धर्म।
यही भित्र दान दिनु भनेको अर्थ के भने त्यो दुःखी पाएको जुन मान्छेलाई तपाईँले खान दिनु पनि एउटा दान हो। दान मात्र होइन, लाउन लपानलाई लाउन दिनु त्यो पनि दान हो। त्यस कारणले दान भन्ने चिज त्यस्तो हो। यहाँ मान्छेले दान भन्नाले अर्कै अर्थ लगाउँछ होइन। दान भने दिनु, दानको सही अर्थ दिनु हो।
ल धर्मलाई कर्मकाण्डमा सीमित गरेर अन्धविश्वास बाँडेर आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त गरिने काम होइन, धर्म सेवा हो।
होइन, सेवा
हो ल यही होस्, मानव धर्म सबैभन्दा उच्च धर्म।
हो।
पन्थहरू फरक फरक भए पनि मान्छेको धर्म एउटै छ, एउटा गन्तव्य एउटै हो।
सबै धर्ममा यही छ, एउटै हो।
पन्थहरू फरक हुन सक्ला, नामहरू फरक होला, हिँड्ने बाटो फरक होला, गन्तव्य एउटै हो, मानवताको समृद्धि त्यही रहेछ धर्म। हुन्छ, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।
हस्, नमस्कार। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ ज्योतिष पण्डित मन्त्रतन्त्र साधक रामेश्वर पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।